प्रभु गोरखाली माताको आरती गरम प्रभु गोरखाली माताको जय जय माता जय जय जय।
गाह्रो छ, एकदमै गाह्रो देखाउनु भएको छ मलाई माले चाहिँ। र हाम्रो सत्य शक्ति चाहिँ एकदमै नष्ट हुँदैछ। सत्य शक्तिलाई जोगाउनुपर्छ, सत्य शक्ति तिमीले जोगाउनुपर्छ, तिमी एउटा अंश हो छोरी, तिम्रो एउटा कर्तव्य हो, तिमी आउनुपर्छ भनेर मा गोरखकालीले बोलाएको कारणले यहाँ आएको छु। र खानपिनदेखि चाहिँ सुरु गर्छु, भोकमारीदेखि चाहिँ अब अन्त्य गर्छु, यो कलियुगलाई चाहिँ म अन्त्य गर्छु भनेर महाकाली उग्र रूपमा आइराख्नु भएको छ।
उहाँले चाहिँ दहीको ठेकी सबै सरसट खाएपछि अनि हातथाप भनेर भन्दा वाक गरिदिनु हुँदाखेरि उहाँको चाहिँ अब राजाको छोरो घिन लाग्यो। अनि त्यसपछि चाहिँ उहाँको त्यो दहीको छिटा खुट्टामा सम्म पर्न सफल पुग्यो पर्यो। अनि ल बाबु तैँले खाएको भए चक्रवर्ती राजा हुन्थिस्, अब तेरो खुट्टामा पर्यो, तेरो पैताला पुगेको ठाउँ तेरो विजय हुन्छ, 22 24 राज्यहरू सबै तेरो हातमा हुन्छ, तेरो साथमा म पनि हुन्छु भन्ने आह्वान वक्तव्य दिएर अन्तर्ध्यान हुनुभयो, गुफामै अन्तर्ध्यान हुनुभयो गोरखनाथ बाबा। उहाँले चाहिँ त्यो पश्चातबाट चाहिँ एकीकरणको दौडानमा हिँड्न सुरु गर्नुभयो। नेताहरूको चाहिँ सबै आफ्नो मात्रै कमाइतिर लाग्ने, लुटपाटतिर मात्रै लागिरहेका छन्। त्यसले गर्दा एउटा यो बिना मियाको दाइँ भएकोले एउटा मियो चाहिँ चाहिने अवस्था चाहिँ भएको छ। राजा आउनुपर्ने चाहिँ अवस्था भइसकेको छ।
म दाङमा पनि प्रवेश गर्दैछु, दाङ तुलसीपुरमा चाहिँ प्रवेश गर्दैछु, जहाँ मेरो जन्मस्थान हो। र मलाई 7 वर्षको उमेर 4 महिनाको गर्भमा चाहिँ मा खैराबाङ भगवती देवी माले गर्भमा 4 महिनामा छुनुभएको थियो र 7 वर्षको उमेरबाट नै मलाई यो भविष्यवाणी गर्नको लागि चाहिँ एउटा बानी मा खैराबाङ भगवतीद्वारा चाहिँ उत्पन्न भएको थिएँ। त्यहाँ मैले मन्दिर चाहिँ थापना गरेको छु। त्यही मन्दिर चाहिँ हजुरहरूको समक्ष मैले 3 गते देखाउनेछु। जब म भित्र प्रवेश गरेँ, गोरख कालीमा आइसकेपछि मलाई भित्र जान दिनुभयो। भित्र गइसकेपछि भित्रको जुन रूप छ आमाको, त्यो रूप त आजसम्म कसैले देख्न सक्दैन। देखिसकेपछि अति गाह्रो हुन्छ र मृत्यु पनि हुने हुन्छ भन्ने भनाइ चाहिँ छ।
गोरखाली माता तिम्रै नाममा हामी गर्दैछौँ स्वागत।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
जुठो के?
भइहाल्यो।
गोर्खाली माताको आरती गरौँ प्रभु गोर्खाली माताको जय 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 मा जय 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 मा जय। आरती गरौँ प्रभु गोर्खाली माताको आरती गरौँ प्रभु गोर्खाली माताको जय जय माता जय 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 माता जय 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 जननी दुर्गे भवानी जय माता जननी दुर्गे भवानी परिमाता है तिम्रै चरनी जय माता जननी दुर्गे भवानी जय माता जननी दुर्गे भवानी जय माता जननी दुर्गे भवानी जय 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 जननी दुर्गे भवानी। गोर्खा क्षेत्र कि गोरखालीमा जय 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 जननी दुर्गे भवानी जय माता जननी दुर्गे भवानी जय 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 जननी दुर्गे भवानी जय काली जय मा दुर्गे भवानी जय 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 जननी दुर्गे भवानी जय जय हे जय जय। आरती गरम प्रभु पतिवर माताको आरती गरम प्रभु जय मा हे जय मा जय मा काली जय मा गोरखाली मा जय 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 गोरखाली मा जय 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 मा गोरखाली मा। हे काली मा, हे गोरखाली मा, हे जगतकी जननी, हे दुर्गे भवानी, हे जगदीश्वरी, हे कल्याणकारी, हे माता, हे तिमी जगदीश्वरी, हे जगतकी जननी, हे गोरखाली, हे गोरखाली मा, गोरखाली मा, हे गोरखाली, हे गोरखाली, हे जय जय गोरखाली मा, होम गोरखाली, होम गोरखाली, जङ्गल समाते होम गोरखाली जगती में संभाले से बतानी हो।
डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि म अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु र विशेष ठाउँबाट म उपस्थित भएको छु। नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने क्रममा गोर्खा दरबारमा आइपुगेका छौँ गोर्खामा, र यहाँले सुन्नुभएको पढ्नुभएको यहाँको विषयमा धेरैले सुन्नुभएको पढ्नुभएको हुनसक्छ, तर यहाँ आएर देख्नुभएको दर्शन नगरेको हुन सक्नुहुन्छ। र पृथ्वीनारायण शाहको बारेमा पुस्तकमा यहाँले पढ्नुभएको छ, उहाँको एकीकरणको इतिहास यहाँले सुन्नुभएको छ। तर आज हामी सरु माता काठमाडौँबाट यहाँ दर्शन गर्न आइसकेपछि हामी उहाँ सँगसँगै आएका छौँ र आज हामी विशेष यहाँको जानकारी यहाँलाई दिनेछौँ। हामीलाई भिडियो अन्तिमसम्म हेर्नुहोला र यहाँका पुजारीसँग पनि हामी कुरा गर्नेछौँ भने सरु मातासँग पनि हामी कुराकानी गर्नेछौँ। काठमाडौँबाट के उद्देश्यका साथ यहाँ आउनुभयो भनेर म सुरुमा डिजिटल अनलाइन टिभीमा सरु मातालाई हार्दिक स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद। डिजिटल अनलाइन टिभीलाई हृदयदेखि धन्यवादका शब्दहरू प्रकट गर्न चाहन्छु र देश विदेशमा हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
अनि तपाईँ काठमाडौँबाट गोर्खा दरबारमा आज दर्शन गर्न आउनुभयो, तपाईँको उद्देश्य या यसरी तपाईँ हुन त 2080 छ हामीसँग अझै, तपाईँ 2080मा विभिन्न देशका विभिन्न मठ मन्दिरहरूमा गएर त्यहाँ बाढी छोड्ने पनि गर्नुभयो, त्यहाँका भिडियोहरू पनि हामीले हालेका छौँ र फेरि तपाईँ अहिले यहाँ आउनुको विशेष के छ त्यस्तो?
हजुर, 2081 सालमा पनि एकदमै धेरै देशमा चाहिँ अशान्ति छाउने, देशमा धेरै सङ्कट, एकदमै धेरै गाह्रो, राहु केतु उका शनि सङ्कट, हरेक भक्तहरूलाई चाहिँ गाह्रो हुने, हरेक सन्तानलाई गाह्रो हुने मलाई चाहिँ मा नवदुर्गा भगवती देवी आमाले देखाउनु भएको कारणले गर्दाखेरि वीर गोर्खाली मातृभूमि नेपाल भनेर यो देशलाई हामीले चिनाएको, रचना हामीले गरेको पृथ्वीनारायण शाहद्वारा चाहिँ र गोरखकालीको मन्दिरद्वारा चाहिँ तिमीले चाहिँ उपस्थित भएर त्यहाँबाट चाहिँ तिमी गर्नुपर्नेछ भनेर बानी आएको छ नवदुर्गा भगवती देवीमा आएको। र यो चैत मासको चाहिँ अहिले नवरात्रि चलिरहेको छ, आज चाहिँ तेस्रो दिनमा चन्द्रघण्टाको दिन परेको छ र विशेष देशमा चाहिँ केही शान्ति छाओस्, राम्रो होस् भनेर पनि म प्रत्येक मठ मन्दिरहरूमा जाने गरेको छु 2080 सालमा पनि र 81 सालमा पनि त्यही उद्देश्यको साथमा चाहिँ म यहाँ आएको उपस्थित भएको छु।
देशमा 2080मा जे जस्ता नराम्रा घटनाहरू घटे पनि, नराम्रो भए पनि देशमा शान्ति छाओस्, 2080मा राम्रो होस्, 81मा राम्रो होस् भनेर तपाईँले सारा देशवासी जो स्वदेश विदेशमा बस्नुहुन्छ उहाँहरूलाई देशमा राम्रो होस् भनेर तपाईँ यहाँ आउनुभएको।
हजुर, सबैको सुस्वास्थ्य अवस्था स्वस्थ होस् भनेर पनि आएको छु। 2081 साल एकदमै धेरै गाह्रो छ, एकदमै गाह्रो देखाउनु भएको छ मलाई माले चाहिँ। र हाम्रो सत्य शक्ति चाहिँ एकदमै नष्ट हुँदैछ। सत्य शक्तिलाई जोगाउनुपर्छ, सत्य शक्ति तिमीले जोगाउनुपर्छ, तिमी एउटा अंश हो छोरी, तिम्रो एउटा कर्तव्य हो, तिमी आउनुपर्छ भनेर मा गोरखकालीले बोलाएको कारणले यहाँ आएको छु। र प्रत्येक सन्तानहरूलाई अति गाह्रो छ, सबैले चाहिँ मा भगवतीलाई मान्न अति जरुरी छ। धेरै गाह्रो छ देशमा 2081 सालमा। खानपिनदेखि चाहिँ सुरु गर्छु, भोकमारीदेखि चाहिँ अब अन्त्य गर्छु, यो कलिलाई चाहिँ म अन्त्य गर्छु भनेर महाकाली उग्र रूपमा आइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबैले चाहिँ पूजा गर्न अति जरुरी छ भन्दै आइरहेको कुरा हो। मैले चाहिँ भोकमारीदेखि चाहिँ हरेक रोग व्याधदेखि हर कुरा चाहिँ हुनेछ, एकदमै गाह्रो छ 2081 साल चाहिँ।
हजुर, तपाईँको अझै थप कुरा म गर्नेछु। तपाईँलाई यहीँनिर रोकेर म हाम्रो यो मन्दिरको पुजारी हुनुहुन्छ, यहाँ दरबारमा बस्नुहुन्छ, उहाँसँग म केही कुरा गर्छु। तपाईँको आफ्नो शुभ नामसहित बताइदिनु होला।
हस्, म पुजारी यहाँ गोरखकाली मन्दिरको पुजारी लीलाबहादुर बोहरा। मेरो घर यहीँ गोर्खा अलिकति पर पर्छ।
ए हजुर हजुर, तपाईँ यहीँ गोर्खावासी नै हुनुहुन्छ।
हजुर हजुर, म गोर्खावासी नै हो।
कति भयो यो तपाईँ यसरी पुजारीको रूपमा काम गर्न लाग्नु भएको अथवा सेवा गर्न लाग्नु भएको?
मेरो बुवाले 39 वर्ष सेवा गर्नुभयो। बुवा पश्चात म अहिले 36 वर्षमा हिँडिरहेको छु। 36 वर्ष नोकरी भनौँ पूजामा
हजुर हजुर, बुवाले पनि सेवा गर्नुहुन्थ्यो?
सेवा गर्नुहुन्छ। हाम्रो वंश परम्परा अनुसार नै यहाँको पूजा चाहिँ हाम्रो थर घरले नै गर्ने चलन प्रचलन छ।
ए ए ए अनि यहाँ अहिले कति पुजारीहरूले सेवा गरिरहनु भएको छ? अरू पनि हुनुहुन्छ होला नि?
अरू पनि छौँ हामी 8-10 जना हुन्छौँ।
हजुर
पालो पालो हुन्छ। आज मेरो पालो भयो भने भोलि अर्को साथीको, पर्सि अर्को साथीको, त्यस्तै नै हुन्छ। 2 दिन बिराएर।
हजुर। अब किताबमा पढेको गोर्खा दरबारको बारेमा है, अनि एकीकरणको विषयमा होइन, धेरै नयाँ पुस्ताहरूलाई यहाँ नआइपुगेकाहरूले कथा मात्रै सुनेको होइन, पढेको, तर के होला यहाँ कस्तो होला भन्ने लागेको हुनसक्छ।
हजुर।
तपाईँहरूलाई त यहाँको बारेमा पुरै जानकारी हुन्छ, पुरानोदेखि नयाँसम्म अहिले इतिहास जानकारी गराउनुहोस् न।
अब गुरु गोरखनाथ र गोरखकालीको शक्तिका कारणले पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गरेर 22-24 राज्यहरूलाई एकीकरण गरेर एक ढिक एउटै सिङ्गो नेपाल बनाउन सफल हुनुभयो। उहाँलाई मेन त गोरखकाली माता र गुरु गोरखनाथले बोलाएर आऊ तिम्रो मम्मीसँग दही मागेर लिएर आऊ भनेर भन्नुभयो। भनेपछि उहाँ आएर एउटा सिद्ध बाबा जस्तो हुनुहुन्छ, दारी जट्टावाला मान्छे। उहाँले चाहिँ दही मागेर लिएर भन्नुभएको छ मम्मी भनेर आमासँग भन्दा, अनि त्यो मान्छे सिद्ध जोगी होइन बाबु, तिमीले चाहिँ उहाँले जे भन्नुहुन्छ त्यो मान्नु होला भनेर चाहिँ पठाउनु भयो। दहीको ठेकी नै दिएर पठाउनु भयो। उहाँले चाहिँ दहीको ठेकी सबै सरसट खाएपछि अनि हात भनेर भन्दा वाक गरिदिनु हुँदाखेरि उहाँको चाहिँ अब राजाको छोरो घिन लाग्यो। अनि त्यसपछि चाहिँ उहाँको त्यो दहीको छिटा खुट्टामा सम्म पर्न सफल पुग्यो पर्यो। अनि ल बाबु तैँले खाएको भए चक्रवर्ती राजा हुन्थिस्, अब तेरो खुट्टामा पर्यो, तेरो पैताला पुगेको ठाउँ तेरो विजय हुन्छ, 22-24 राज्यहरू सबै तेरो हातमा हुन्छ, तेरो साथमा म पनि हुन्छु भन्ने आह्वान वक्तव्य दिएर अन्तर्ध्यान हुनुभयो। गुफामै अन्तर्ध्यान हुनुभयो गोरखनाथ बाबा। उहाँले चाहिँ त्यो पश्चातबाट चाहिँ एकीकरणको दौडानमा हिँड्न सुरु गर्नुभयो।
जब एकीकरण सुरु गर्नुभयो अनि सफलता पनि हासिल गर्नुभयो, त्यस पछाडि यहाँ यो पूजा आजाको कुराहरू छ नि, त्यो त एउटा अब त्यति बेला एकीकरणको कुरा थियो होइन, पृथ्वीनारायण शाहको कुरा थियो। यहाँ पूजा आजा कहिलेदेखि चाहिँ यसरी गर्न लागि, त्यो यसको इतिहास के छ? जस्तो मान्छेहरूले यहाँ हुन्छ नि त, पूजाआजा गरिसकेपछि त मान्छेले केही भोकलहरू उठाउनेदेखि लिएर आफ्नो मनोआकाङ्क्षा को कुराहरू पनि त मान्छेले एक्सपेक्ट गर्छ नि मन्दिरमा आइसके पछाडि। के छ यहाँको त्यस्तो चलन?
हो, यो गोरखकालीको उत्पत्ति र पूजा सुरु भएको 1616 द्रव्य शाहको पालादेखि सुरु भयो। गोरखकालीलाई लमजुङदेखि लिएर आएर यहाँ स्थापित गरेर पूजाआजा गर्न सुरु भयो र राजा शाहवंशीय राजाहरूको इष्टदेवीको रूपमा पूजा गर्ने प्रचलन र उहाँहरूको पनि सन्ततिहरूले कसैले पनि दर्शन गर्न नपाउने, जो जेठो होला राजगद्दी नरसिंह छन्, जो राजा रानी र युवराज घोषणा भएपछि जेठो छोरोले मात्रै आज पूजा गर्न पाउने र भक्तजनहरूको लागि पनि विशेष गरी आफ्नो मनोकाङ्क्षा पुरा हुने भएका कारणले यहाँ आएर पूजा अर्चना गर्न चाहिँ यत्तिकै आजको भिडहरू देखिरहनु भएको छ, यत्तिकै हो सधैँ नै।
सधैँ यस्तै हुन्छ?
हजुर हजुर, हुन्छ।
यहाँ स्वदेशी मात्रै अथवा हाम्रो देशका मात्रै नागरिकहरूले पूजाआजा गरेको मात्रै देख्नुहुन्छ कि अरू बाहिर पर्यटकहरू, अरू देशको नागरिकहरू पनि यहाँ आउनुहुन्छ दर्शनको लागि? त्यस्तो छ?
आउँछन् पर्यटकहरू मध्येमा अब क्रिस्चियनहरू, अरू अरू त्योहरू चाहिँ हिन्दू धर्म मान्नेहरूले चाहिँ आएर पूजाआजा गरेकै हुन्छन् विदेशीहरूले पनि, र क्रिस्चियनहरू त्यस्ता चाहिँ आएर घुम्ने, फोटोसोटो खिच्ने, यस्तो यस्तो मात्रै गरेर गएको, बाहिरबाट नै आएको हुन्छ।
जे होस् दर्शनको लागि बाहिरबाट आएर जानुहुन्छ।
हजुर,
अब जस्तो तपाईँले राजाको कुरा गर्नुभयो, राजाको कुरा गरिरहँदा त्यो अहिलेको माहौलको कुरा गरौँ। अहिलेको माहौल पनि तपाईँले कतै कतै मिडियाहरूमा सुनिरहनु भयो होला, राजा फर्किनुपर्छ भनेर आन्दोलन पनि देशमा भइराखेका छन्, राजा आउनुपर्छ भन्छन्। तर धेरै माताहरूले कुरा गर्दाखेरि राजाहरूले यस्ता मठ मन्दिरहरूमा दर्शन गर्दैनन्, शक्ति छैन, शक्तिको लागि जानुपर्छ, दर्शन गर्नुपर्छ, तब मात्रै फेरि फर्किन्छ भन्ने जस्ता कुरा हुन्छन्। यस विषयमा केही बोल्न चाहनुहुन्छ तपाईँहरू? के हाम्रो देशमा फेरि राजतन्त्र फर्किन सक्छ?
राजतन्त्र फर्किन पर्ने चाहिँ अवस्था देखिएको छ। अब यो नेताहरूको चाहिँ सबै आफ्नो मात्रै कमाइतिर लाग्ने, लुटपाटतिर मात्रै लागिरहेका छन्। त्यसले गर्दा एउटा यो बिना मियाको दाइँ भएकोले एउटा मियो चाहिँ चाहिने अवस्था चाहिँ भएको छ। राजा आउनुपर्ने चाहिँ अवस्था भइसकेको छ।
तपाईँलाई त्यो महसुस भएको छ?
भएछ भएछ।
हामीले यहाँका पुजारीसँग होइन कुराकानी गऱ्यौँ तपाईँसँगै रहेर, र उहाँले यहाँको इतिहासको बारेमा पनि जानकारी गराउनु भयो। तपाईँले यो पवित्र ठाउँमा आफ्नो पूजा आज सकिसक्नु भएको छ होइन? अब यहाँ आइसके पछाडि यो भिडियो हेर्ने स्वदेश तथा विदेशमा बस्ने सबै तपाईँका भक्तहरूले हाम्रो लागि चाहिँ माताले के माग दिनुभयो, के लिइदिनु भयो, देशमा के हुँदैछ, अब कस्तो होला 2081 भनेर जिज्ञासाका साथ यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
2081 साल एकदमै भयङ्कर रूपमा एकदमै भोकमारीको साथमा चाहिँ आउँदैछ। त्यस कारणले गर्दा यहाँ गोरखकालीमा आएर स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण मलाई माया गर्ने माया नगर्ने सम्पूर्ण सन्तानहरूको लागि चाहिँ सबै मेरा सन्तान होइन, सबै प्रिय भक्तहरूको लागि चाहिँ मैले प्रार्थना गरिदिएको छु। सबैको सुस्वास्थ्य अवस्था स्वस्थ रहोस्। 2081 सालमा रोग व्याधहरू अनिष्ट हुने भएको कारणले सबैका शरीरका रोग व्याधहरू नष्ट भएर जाउन्, सबैलाई चाहिँ राम्रो होस् भनेर चाहिँ म गोरखकाली आमासँग चाहिँ मागिदिएको छु।
अवश्य पनि यो भिडियो जसले हेर्नु भएको छ, तपाईँका भक्तहरूले स्वदेश विदेशमा तपाईँलाई धेरै माया गरिरहनुहुन्छ, उहाँहरूका लागि पनि यही भिडियोबाट आशीर्वाद मागिदिनु भएको छ। र तपाईँले अघि कुरा निकाल्नु भएको थियो, म जहाँ मेरो उत्पत्ति भएको थियो अथवा जहाँ मेरो जन्म गाउँ हो, घर हो दाङमा होइन, म त्यहाँ जाँदैछु, अब लगातार यसपछि म अरू मन्दिरहरू पनि दर्शन गर्दैछु भन्नुभएको थियो। यसपछि तपाईँ कुन कुन मन्दिरहरूमा दर्शन गर्दै हुनुहुन्छ?
अहिले चैत मासको नवरात्र चलिरहेको छ र माको नै यो बानी हो। माले चाहिँ गोरखकालीबाट चाहिँ सुरुवात गर्नुपर्ने भनेर भन्नुभएको छ र यहाँबाट चाहिँ भद्रकाली दक्षिणकालीको चाहिँ दर्शन हुनेछ। भद्रकाली दक्षिणकाली अनेकौँ यो कालीहरूको रूपमा चाहिँ दर्शन गर्नुपर्नेछ। मा उग्र रूपमा आइराख्नु भएको छ। देशमा अत्यधिक अशान्ति हुने, गाह्रो हुने भएको कारणले भोकमारी छाउने र सत्य शक्तिको विनाश हुँदैछ। सत्य शक्तिलाई जोगाउनको लागि, सत्य शक्तिलाई बचाउनको लागि, वीर गोर्खाली मातृभूमि नेपाललाई बचाउनको लागि गोरखद्वार, गोरखनाथ, गोरखकालीबाट चाहिँ तिमीले सुरुवात गर्नुपर्नेछ पुत्री भनेर स्वयं मा भगवती आएर मलाई बानी दिनुभएको अवस्थामा म यहाँनिर दर्शन गर्न आएको छु र यसै क्रममा म दाङमा पनि प्रवेश गर्दैछु। दाङ तुलसीपुरमा चाहिँ प्रवेश गर्दैछु, जहाँ मेरो जन्मस्थान हो। र मलाई 7 वर्षको उमेर 4 महिनाको गर्भमा चाहिँ मा खैराबाङ भगवती देवी माले गर्भमा 4 महिनामा छुनुभएको थियो र 7 वर्षको उमेरबाट नै मलाई यो भविष्यवाणी गर्नको लागि चाहिँ एउटा बानी मा खैराबाङ भगवतीद्वारा चाहिँ उत्पन्न भएको थिए। र त्यहाँ उत्पन्न भइसकेपछि छत्रेश्वरी भगवती देवीमा पनि हुनुहुन्छ, जहाँ चाहिँ सतीको अङ्ग पतन भएको क्षय क्षेत्र भनेर चाहिँ हामीले त्यहाँ विशेष चिन्ने गर्छौँ। र सतीको लास्ट अङ्ग पतन भएको, छातीको अङ्ग पतन भएको ठाउँ, त्यहाँ पनि अथाह शक्ति छ। त्यसै क्रममा चाहिँ जस्तो सतीले प्रत्येक ठाउँ ठाउँमा अङ्ग पतन गर्नुभएको छ, त्यसै गरेर मैले पनि आफ्नो शरीरबाट जुन म मेरो शरीरमा प्रवेश गर्नुहुन्छ मा, त्यही प्रवेश गरेको अनुसार चाहिँ आमाको अङ्गपतनहरू प्रत्येक ठाउँमा चाहिँ अंशहरू छोडेको छु मैले पनि। र अंशहरू छोड्ने क्रममा दाङ जिल्लामा धेरै अंशहरू छोडेको छु, जहाँ उत्पन्न मेरो भएको छ, जहाँबाट चाहिँ मेरो एउटा सत्यवाणी निस्किएको छ। त्यो मठ मन्दिर अवश्य पनि यहाँहरूको समक्ष वैशाखको 3 गते चाहिँ मैले देखाउनेछु। वैशाखको 3 गते म दाङ जिल्लामा प्रवेश गर्दैछु, जहाँ म उत्पन्न भएको स्थान रजौरा हिमाल बोर्डिङ नजिक, हिमाल बोर्डिङको अपोजिट साइडमा छ। र 3 गते 4-5 बजेको टाइममा बेलुकाको समयमा पनि भेट्न सक्नुहुनेछ हजुरहरूले, भेट्न चाहनुहुनेले। त्यहाँ चाहिँ म जाँदैछु अब।
काठमाडौँका विभिन्न काली मन्दिर हुँदै तपाईँ दाङसम्म पुग्नुहुनेछ र त्यो इतिहास सुन्नको लागि, तपाईँको बारेमा जान्नको लागि र तपाईँलाई भेट्नको लागि अवश्य पनि यो भिडियो हेर्नु, जसले स्वदेश विदेशमा हेर्नुहुन्छ उहाँहरू तपाईँ समक्ष आउनुहुनेछ, तपाईँका बाणीहरू सुन्नुहुनेछ।
हजुर
र विशेष
हजुर, मेरो जन्मभूमि सल्यानमा भएको छ है।
ए
जन्मभूमि चाहिँ मेरो सल्यानमा, र सल्यानमा भइसकेपछि चाहिँ मा खैराबाङ भगवती चाहिँ सल्यानमा हुनुहुन्छ र छत्रेश्वरी मेरो बाबाले चाहिँ 2-3 ठाउँमा घरहरू बनाउनु भएको कारणले गर्दाखेरि र त्यहाँ जन्मभूमि सल्यानमा र मेरो बानीहरू चाहिँ दाङ, जहाँ चाहिँ मैले चाहिँ सत्यनारायणको पूजाहरू लगाएर चाहिँ त्यहाँ मैले मन्दिर चाहिँ थापना गरेको छु।
हजुर,
त्यही मन्दिर चाहिँ हजुरहरूको समक्ष मैले 3 गते देखाउनेछु।
ए तपाईँले दाङमा पनि मन्दिर बनाउनु भएको छ, त्यो मन्दिर चाहिँ 3 गते भिडियोमा देखाउनुहुन्छ।
हजुर हजुर हजुर।
हुन्छ, आज यस्तो पवित्र ठाउँमा आएर पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन, गोर्खा दरबारमा आएर पूजा आज गरिसके पछाडि तपाईँले यहाँबाट शक्तिभित्र जानुभयो, अरूलाई जान दिएन र तपाईँलाई त यहाँभित्र पनि दर्शन गर्न दियो होइन। त्यहाँ देखिसकेपछि थप शक्ति आइसकेपछि अब 2081 मा के के हुन सक्छ, तपाईँलाई त यस्ता बाणीहरू आउने गर्छन्, खुलासा गरिदिनुहोस् न।
अब मैले भनिसकेको छु अघि पनि, जब म भित्र प्रवेश गरेँ गोरख कालीमा आइसकेपछि मलाई भित्र जान दिनुभयो। भित्र गइसकेपछि भित्रको जुन रूप छ आमाको, त्यो रूप त आजसम्म कसैले देख्न सक्दैन। देखिसकेपछि अति गाह्रो हुन्छ र मृत्यु पनि हुने हुन्छ भन्ने भनाइ चाहिँ छ है। र त्यहाँनिर मलाई चाहिँ ढोकाको समक्ष चाहिँ ढोक्न दिनुभयो र ढोक्ने क्रममा चाहिँ अथाह पसिना जल आयो, अति आगोको रूप, अति अग्निमुखीको रूप छ आमाको चाहिँ, अति भयङ्कर रूप छ गोरखकाली आमाको। र यही हुने क्रममा त्यहाँनिर बाणी दिनुभएको थियो, देशमा धेरै किसिमको सङ्कट छ, एकदम अन्याय अत्याचार धेरै भएको छ, प्रत्येक ठाउँ ठाउँमा पश्चिम उत्तर दक्षिण पूर्व जताततै सत्य शक्ति जाग्न जरुरी छ, सम्पूर्ण शक्ति कुमारीहरू जाग्न जरुरी छ, सत्य शक्ति मर्दैछ, सत्य शक्तिलाई बचाऊ भनेर आवाज भयो मलाई चाहिँ भित्र चाहिँ है। मा गोरखकालीले त्यस्तो किसिमको एउटा आवाज दिनुभएको छ र असत्यहरूले जित्दैछ, असुरहरूले जित्दैछ। पक्कै पनि सत्य शक्तिको जित हुन्छ, सत्य सत्य नै हो, सत्यको नै जित हुने गर्छ।
हजुर।
तर पनि अहिले चाहिँ मान्छेहरूले पूजा आजा आराधना धर्म कर्म गर्न विशेष छोडेको अवस्था छ नि त। मान्छेहरू अब अनेक अहिले चाहिँ कलीले धेरै छाएको छ होइन, पक्कै पनि अवगत भएकै कुरा यो हजुरहरूलाई पनि कलीले धेरै छाएको छ र अनेक नकारात्मक शक्तिहरूले जित्ने क्रममा चाहिँ सत्य शक्तिलाई बचाउनुपर्छ भन्ने खालको एउटा आभास भएको छ मलाई चाहिँ। प्रत्येक मान्छेहरूमा चाहिँ झुट छ, प्रत्येक मान्छेहरूमा फरेब छ, कुनै सत्य छैनन्, हृदयबाट कसैले गरेका छैनन्, खालि देखावटी बन्छ सबैमा है। त्यस कारणले गर्दाखेरि असत्यलाई हराउनुपर्छ। सधैँभरि सत्यको जित भएको थियो र सत्यको नै जित हुनेछ। वीर गोर्खाली मातृभूमि भनेर यो गोरखकालीद्वारा चाहिँ यो सत्य शक्तिलाई जोगाउनुको लागि स्वयं म नै आउनेछु।
अवश्य पनि तपाईँको जो एउटा ऊ छ, तपाईँ सत्यको मार्गमा हिँड्नलाई सबैलाई अनुरोध गर्नुभएको छ, मठ मन्दिरमा गएर धर्मको विषयमा पोजिटिभ कुराहरू गरिरहनु भएको छ, त्यसको लागि हामी पनि आभारी छौँ। अझै तपाईँ धेरै मन्दिरहरूमा जाँदै हुनुहुन्छ, हामी तपाईँको पछि पछि हुनेछौँ। तपाईँले गरेका कुराहरू, तपाईँले गरेका पूजाआजाहरू हामी भिडियो मार्फत देखाउनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला। अन्तिममा केही भन्नु छ भने भन्नुहोस्।
अन्त्यमा त्यस्तो केही छैन। जुन मेरो दाङ जिल्लामा मेरो अंश हुनुहुन्छ, अंशलाई म 3 गते चिनाउनेछु र 3 गते हजुरहरू दर्शनको लागि पनि आउन सक्नुहुनेछ। हिमाल बोर्डिङ नजिक अगाडि आउन सक्नुहुन्छ र त्यहाँ तपाईँलाई सम्पर्क नम्बर पनि दिएको हुनेछ। सोमबारको दिन 4-5 बजेतिर हजुरहरू दर्शनको लागि आउन सक्नुहुनेछ।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
गोरखानाथ गोरखा देवी मनको इच्छा पुराइदेऊ देवी। गोरखाको गोरखा देवी मनको इच्छा पुराइदेऊ हे गोरखानाथ गोरखा देवी चरण परेम चरण सधैँभरि पर्छौँ हामी तिम्रै शरण।
सौभाग्यवती।
गोर्खाको मनोकामना छोडी हामी आए गोरखाली गोरखनाथको देवीको दर्शन पाए। हे गोरखाली तिमी गोरखाली देवी, हे गोरखानाथ गोरखाली देवी, हे गोरखाली सीता तिम्रै नाममा बाल्छाम धोप दीप फजिता। गोरखाली